संसारमा। हेलो हेलो, सम्पूर्णमा नमस्ते। सधैँ झैँ फेरि पनि अस्ति अटम सिजन भनेर एउटा भिडियो बनाएको थिएँ, त्यही पनि अहिले व्यस्त छ लास्टै, काम पनि बिजी छ बिजी, त्यही भएर भिडियो पनि बनाएको थिएन। अनि आज चाहिँ फेरि बिहानै काम नाइट छ कि, नाइट गरेर आउँदाखेरि चाहिँ एउटा भिडियो बनाऊँ भने त्यो भिडियो चाहिँ यस्तो खालको छ। टक्कै हिउँ परिरहेको छ कोरियामा। यो हिउँ परेको कुरा पनि अब फेसबुकमा के भन्छ यसो सञ्जालमा लगाइहालौँ भनेर सोचेँ, त्यही भएर भिडियो गरेको छु। हेरेर इन्जोय गर्नुहोला। छाता ल्याएको छ, छाता अब यो भिडियो गर्नुले गर्दा पनि ओढिएन, लास्टै हानो हावाले अब के गर्ने, एकदम के भन्छ हिउँ परिरहेछ, लास्टै जाडो छ कोरियामा। अब यो हिउँले गर्दा लास्टै जाडो हुन्छ। आज दिनभरि जाडो हुन्छ अरे, लास्टै जाडो हुने अब आज दिनभरि चाहिँ हिउँ पर्छ अरे। हिउँ परेको दिन बरु त्यति जाडो हुँदैन, हिउँ परिसकेपछि जमेपछि लास्टै जाडो हुन्छ। नेपालमा बसेर कोही हुनुहुन्छ, धेरै हुनुहुन्छ होला जो चाहिँ हिउँ नदेख्नुहुने पनि। अनि तर हामी चाहिँ सोलुखुम्बुको मान्छे भएको हुनाले गर्दाखेरि हिउँ देखिरहेको हुन्छौँ। सोलुखुम्बुको पनि अब ट्रेकिङ जाने मान्छेहरू चाहिँ धेरैजसो हिउँ देखेको हुन्छ, अरूले प्रायः देखेको हुँदैन। यसरी कोरियामा चाहिँ हिउँ पर्छ। गर्मीमा लास्टै गर्मी र हिउँ पर्दाखेरि लास्टै हिउँ पर्ने र जाडो हुने, यो अलि उत्तरतिर पर्ने देशहरू हिउँ परिरहेछ। हिउँ पर्दाखेरि एक रास आज दिनभरि पर्ने रहेछ। ओ कति धेर हिउँ त परेको, यता लुगै पुरै हिउँै हिउँ भइसक्यो। यो जाडोको बावजुद पनि यो भिडियो बनाउनुको लागि पनि छाता पनि ओढिनँ र त्यत्तिकै आइरहेको छु। लास्टै हातमा जाडो भयो। अच्छा पन्जा चाहिँ लगाइहाल्नु पर्यो। ब्याट्री पनि कम छ। कामबाट आएको, नाइटबाट आएको, एकदम हिउँ परिरहेछ। मरे है, एक हातले चलाइरहेको छ, के साह्रो ढिलो चलाएको नि। हिउँ पर्यो फुरुरु मैच्या माथि माथि खुम्बु लेकमा। लास्ट जाडो हुने भयो कोरियाको, मलाई जाडो पनि साह्रै मन नपर्ने चिज हो। जाडो हुने भयो। भन्ज्याङ पारी यारी खोला भन्ज्यावारी तामासिल जागाएनी लाग्छ तिम्रै। अब लास्ट यो जाड भएपछि यो बाटो सबै आइस हुन्छ, यस्तो चिप्लो हुँदैन। पोहोर परार एउटा साथी थियो सँगै बस्ने, एक दिन कामबाट आइरहेको थियो, उसले त्यति धेर साइकल चलाउन जान्थेन, चलाउनु त चलाउँथ्यो, तै पनि त्यो आइसै आइस भएकोमा चिप्लेछ र पुरै घुँडा ठोक्काएर रगतै रगत लिएर आउँदो रहेछ। त्यस्तो खालको नै हुन्छ अब जाडोले गर्दा। आम्मामा हिउँ त धेरै नै पऱ्यो, घाँटीबाट उँधो छिर्यो। कोरियाको हरेक मौसमहरू देखाउने प्रयास गरेको, लगभग अब कति भिडियो त बनाइयो। यसको मकसद भनेको, उद्देश्य भनेको एउटा मेमोरीको लागि हो। र अर्को चाहिँ अब जो कोरिया आउनु भएको छैन, यो अवस्थाबाट टाढा हुनुहुन्छ जो जो, उहाँहरूको लागि चाहिँ हेरेर इन्जोय गरिदिनु, अब इन्जोय दिनको लागि पनि हो, रमाइलो गरोस् भनेर हो, गरून् भनेर पनि बनाएको। हेरेर मजा लिनु होला। कोरियामा हर मौसम र हरेक अवस्थाहरू म देखाउने प्रयास गरिरहेको हुन्छु। कोरियाको मार्ट भयो, कोरियामा कुकुरको मासु बेच्छन् भन्ने उहिले सुनिन्थ्यो, कसरी रहेछ त्यो सबै मैले देखाएको छु। अनि कोरियाको ट्रेनहरू भयो, धेरै कुराहरू, खानेकुराहरू भयो। लास्टै जाडो त लास्ट जाडो भयो। ब्याट्री पनि त्यसमाथि कम थियो, कम छ। जाडो ला क्यामेरा पनि भएछ। फाइनल्ली रुम आइसकिएको छ र यो अवस्था छ। यो उता हिँड्दा हिँड्दा कति झऱ्यो, आमामा सबै उता हिउँ त यो भित्र पस्यो।
हेलो हेलो साथीहरू, बिहान सुतेको थिएँ मैले, थोरै हिउँ परिरहेको थियो। हिउँ पर्दा पर्दा आएर चाहिँ म सुतेको थिएँ। सुतेर उठ्दाखेरि चाहिँ साइकलमा चढेर चाहिँ अब काममा जानु पऱ्यो भनेर आएको त बाहिर छ फेरि हिउँै हिउँ। अनि यस्तैमा अब पनि ट्राई गरेर हिउँमै भए पनि साइकलमा जानु परेर आधीसम्म कोसिस गरेँ, परसम्म 10-15 मिनट सकिनँ। अनि त्यो हिउँ चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ। सुतेर उठ्दाखेरि यति धेरै हिउँ परिसकेको छ, काम गर्न ढिलो भइसकेको छ। अब बसमा जानुपर्ने, बस पनि चल्छ चल्दैन, यस्तो अवस्थामा म तपाईँहरूलाई कोरियाको हिउँ देखाउँदैछु। अब यस्तो अवस्था छ। अब यो कसरी जाने यो काममा जान अब अवस्था यस्तो छ यो। हेर्नुहोस् साथीहरू, लगभग अब 7-8 बजिसक्यो। म अब टाढा छ काम जानुपर्ने, अनि म साइकलमा चिप्लिँदा चिप्लिँदा गएर फर्केर आएको। अनि अब जानु पर्यो काममा।
कसरी जाने त यस्तो हिउँ परेको? यो बाहिरको गति हेर्नुहोस्। अब यो कसरी म काममा जाने त? यस्तो धेर व्यस्त, यस्तो धेर उसमा चाहिँ अब हिउँ परेर यस्तैमा लड्दै जानु पर्यो भनेर। यहाँ हेर्नुहोस्, अब यो कति अग्लो हिउँ पऱ्यो। यो खुट्टा गर्दा पनि कहाँ यत्रो भाँसिन्छ। अब यो यस्तोमा कसरी गाडी चल्ने हो? त्यस्तोमा म आज काममा जान धेरै नै कठिन हुने अवस्था देख्छु म। खुट्टा भिज्यो भने जाडोमा काम गर्न सक्दैन, यस्तो छ अब। कोरियामा हिमपात हुँदाखेरि यसरी गाडीहरू कुदिरहेछन् यसरी। अब के गर्नु, पारि 5 मिनटमा मेरो गाडी आउँदैछ, गाडी उम्किसक्यो। अब सिधा बाटो उता थियो, सिधा बाटो उता थियो, तर हिउँले जानै सकिएन। अब यताबाट जानुपर्ने अवस्था। ऊ साइकलवालाको त बिजोक बिजोक, ऊ त्यसरी साइकलवालाको त बिजोक बोकेर लाँदैछ साइकल। त्यो मिनी खालको एउटा बाइक हुन्छ कि, बोकेर लाँदै रहेछ बिचराले, नसकेर घिसार्दा घिसार्दा। अघि साथीले ठुलो छाता लिएर जान भन्दै थियो, त्यो ठिक रहेछ। यो मलाई यो सानो छरी त लिएर आएको। अब त्यो 5 मिनटमा गाडी आउँछ मेरो पारिपट्टि, त्यो गाडी अब कहिले छोड्नु। हो हिमपात लगभग यसले चाहिँ अब लास्टै जाडै बनाउने हो क्या अवस्था। यो अब यो जम्दा यो के भन्छ पग्लिँदैन, यो जमिसकेपछि लास्टै नै जाडो हुन्छ कि। हेर्नुहोस्, आमामामा, के हो यो? गाडीको पर्खाइमा छु, गाडी पर्खिरहेको। अब गाडी चढेर जानुपर्ने, 2-3 ठाउँ चेन्ज गरेर जानुपर्ने। अब कसरी जाने यस्तो? मान्छेहरू कति धेरै रहेछ कि यहाँ, जम्मा चक्काचक। त्यहाँ मेरो रुमबाट चाहिँ यहाँ आनसानयोग आउँदा चाहिँ लगभग 5 मिनट 6-7 मिनट लाग्थ्यो, आज आधी घन्टा लाग्यो है। यति धेर हिउँभित्र, त्यो पनि यति च्याप्पी च्याप्पी मान्छे। ए मेरो खुट्टा दुखेर हिँड्नै सक्दिनँ म, यस्तो च्याप्पी च्याप्पी मान्छे त्यो पनि। अनि यति धेरै मान्छे थियो, अनि गाडी पनि बिस्तारै हिँड्छ। अब त्यो कुदाउँदाखेरि पनि फास्ट कुदायो भने पनि पल्टिने लड्ने खालको जोखिम पनि हुनसक्छ। त्यही भएर चाहिँ लास्टै ढिलो कुदायो कि आज मेरो काम ढिलो हुने भयो। फाइनल्ली 1 घन्टा 1.5 घन्टा लगाएर काममा आइयो, बस चढेर चाहिँ आइयो। तर अब काम चाहिँ ढिलो भयो, त्यहाँ अब ढिलो हुने भयो। त्यही छ, यति धेरै हिउँ परेको छ अब, यति धेरै। कम्पनी चाहिँ नजिकै भयो। आमामामामा, हिउँहरू। कम्पनीमा आइसकेँ म चाहिँ। अनि त्यहाँ कार्ड यसरी हात फिङ्गर प्रिन्ट गर्नुपर्ने हुन्छ, मैले त्यो गरिनँ। त्यो गरेको भए चाहिँ पैसा कट्छ भोलि, त्यस्तो हुन्छ, त्यही भएर थियो गरिनँ मैले। के देखाउन चाहेँ भने यहाँ चाहिँ क्रिसमस आउँदैछ यही डिसेम्बर 25मा, यहाँ रेडी हुँदैछ यस्तोहरू। त्यतिखेर अझ राम्रो यो देखाउने पार्छन्।
हाम्रोमा यस्तो राम्रो राम्रो बट्टाहरू बन्छ। यस्तो मेरो कम्पनीमा यस्तो खालको बन्छ। यो बट्टाहरू राखेको रहेछ, यो सजाएको रहेछ, यस्तो खालको सजाएको छ। यस्तो राम्रो बट्टाहरू बन्छ यहाँ, हेर्न सक्नुहुन्छ। चाहिँ युरोपतिर जान्छ अरे, यहाँदेखि चाहिँ निर्यात गर्छन् रे राम्रो राम्रो देशमा। ओके, केही छैन, thank you सबैलाई हेरेर इन्जोय गर्नुहोला। अब म चाहिँ काममा लाग्छु, फेरि अब अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।